विभिन्न जिल्लाबाट काठमाडौँ प्रवेश गर्ने मुख्य नाका कलङ्कीमा झण्डै 50 देखि 60 को संख्यामा व्यक्तिहरू आफ्नो ज्यान जोखिममा राखेर गुड्दै गरेको गाडीमा व्यापार गर्छन्। बालबालिकादेखि ज्येष्ठ नागरिकसम्मले हातमा चाउचाउ, कुरकुरे, पुष्टकारी, पानी लगायतका सामग्री लिएर बेच्दै गरेको दृश्य देख्न सकिन्छ। कोही आफ्नो पढाइ खर्चको लागि त कोही परिवार पाल्नकै लागि व्यापार गरिरहेका छन्। बालबालिकाको नाममा मनाइने ती बाल दिवस केही अभियान या कार्यक्रमले यस्ता बालबालिकालाई भने छोएको छैन। यस्ता अभियान र दिवस नेपालको सन्दर्भमा कतिको प्रभावकारी छ भन्ने त होटल रेस्टुरेन्टमा आफूभन्दा ठूला ठूला भाँडा माझेर आफ्नो पेट पालिरहेका ती बालबालिका र बस माइक्रोहरूमा सहचालकको रूपमा काम गरी जीवन गुजारा गरिरहेका ती बालबालिकाको चित्रले स्पष्ट पार्छ। यी त केही उदाहरण मात्रै हुन्। आफ्नो ज्यानको माया मारेरै गुडिरहेका सवारीमा चढेर बिस्कुट चाउचाउ बेचेर जीवन निर्वाह गर्नेको पनि पीडा उनीहरूको भन्दा कम छैन। यी हुन् 10 वर्षीय आशिक। परिवारको आर्थिक स्थिति कमजोर भएपछि पढाइ छोडेर आफ्नो खर्चको लागि कलङ्कीबाट विभिन्न जिल्लामा जाने सवारी साधनभित्र पसेर व्यापार गर्ने गर्छन्। उनले चाउचाउ, कुरकुरे, पानी लगायतका सामग्री बेची आफ्नो खाजा खर्च जुटाइरहेका छन्। घरमा आमा बुवा रहेको बताउने उनी आफूले यति नगरे खाजा खानाको छाक टार्न गाह्रो हुने बताउँछन्।
के हो नि तिम्रो नाम?
आशिक।
आशिक। कति वर्षको भयो?
13 वर्ष।
13 वर्ष। कति भयो नि तपाईँले यस्तो बेच्न थाल्नु अब कुरकुरेहरू?
4 महिना।
4 महिना भयो। पहिला के गर्नुहुन्थ्यो?
पहिला पढ्छ।
पढ्नुहुन्थ्यो? कति क्लासमा पढ्नुहुन्थ्यो? अहिले पनि पढिरहनु भएको छैन? कति क्लास पढ्नु भएको?
5।
5 पढेर छोड्नुभयो? किन छोड्नुभयो?
पैसा नभएर।
पैसा नभएर। को को हुनुहुन्छ नि यहाँ तपाईँको?
मेरो त्यो गाउँको बस्छ।
के के बेच्नुहुन्छ तपाईँ? फाइदा हुन्छ? सबै बिक्छ तपाईँको?
बिक्दैन, कहिले पनि बिक्छ, कहिले पनि।
यस्तै हातमा पानीको बोतल लिएर आफ्नो पानी किनिदिन अनुरोध गरिरहेका श्यामबाबु शाहको पनि पीडा उस्तै छ। उमेरले 3 बीस काटेका उनी परिवार पाल्नको लागि आफ्नो ज्यान धरापमा राखेर गुडिरहेको सवारीभित्र झुन्डिएर सामान बेच्न बाध्य भएको बताउँछन्। सामान बेच्ने क्रममा कहिलेकाहीँ चालकले हप्काउने त कहिले सामान बेच्न गाडीमा पस्न खोज्दा गाडीको गति तीव्र गर्ने गरेको नमिठो अनुभव सुनाए।
नमस्ते।
हजुरको शुभ नाम?
श्यामबाबु शाह हो।
कति वर्षको हुनुभयो तपाईँ?
म त 45 वर्ष भयो।
45 वर्ष। कहाँ बस्नुहुन्छ नि त?
हजुर। म यहाँ कलङ्कीमा बस्छु।
पुर्खौली घर चाहिँ कता तपाईँको?
सर्लाहीमा हाम्रो हो।
सर्लाहीमा। कति भयो नि तपाईँ चाहिँ राजधानी आउनुभएको चाहिँ?
आउनुभयो त 25-26 वर्ष भयो।
25-26 वर्ष भयो।
हजुर।
यो व्यवसाय सुरु गर्नुभएको चाहिँ कति भयो तपाईँ?
यो 2 वर्ष भयो।
2 वर्ष भयो। के गर्नुहुन्थ्यो पहिला?
हजुर। पहिला यस्तै अब काम गर्दैछु, कागज सागज काम गर्थ्यो पहिला, अहिले त अरे यो पानी सानी बेच्न लागेको त्यहाँ।
के फाइदा छ कागज बेच्दा? फाइदा छ कि अहिले यसरी छ?
यसमा नगद आउँछ, त्यसमा उधारो जान्छ, त्यसले गर्दा यतातिर आएको। उधारो जाँदैन, नगदी व्यापार हुन्छ यो।
के के बेच्नुहुन्छ तपाईँ?
पानी, पुष्टकारी, लेज कुरमुरे, छुर्पीहरू बेच्छु।
कति बेला आउनुहुन्छ यहाँ चाहिँ?
यहाँ 2 बजीदेखि आउँछु।
कति बजीसम्म बस्नुहुन्छ नि?
त्यो बेलुका 7-8 बजीसम्म बस्नुहुन्छ।
व्यापार हुन्छ?
व्यापार भइरहेछ अलिअलि।
सबै सकिन्छ सामान?
सकिन्छ।
को को हुनुहुन्छ नि तपाईँको घरमा?
सबै छ, बच्चा बुढी परिवारहरू सबै यहीँ छ।
फाइदा कतिको हुन्छ तपाईँलाई?
त्यही दिनको 500-700 रुपियाँ हुन्छ।
यही व्यवसाय चाहिँ किन रोज्नुभयो तपाईँले?
यो अरू काम पाउँदैनन्, के गरौँ त? अरू काम पाउने गाह्रो छ। यो बाबा कि अब बेच्यो किन्यो, नगद तुरन्त व्यापार भयो।
भनेपछि परिवारकै लागि चाहिँ?
परिवारको लागि नै हो।
हस्, धन्यवाद तपाईँ।
हस्।
यी त केही प्रतिनिधि पात्र मात्रै हुन्। रहरले नभई आफ्नो बाध्यताले दैनिक 200 देखि 300 को व्यापार गरेर आफ्नो जीवन निर्वाह गर्ने सयौं संख्याका फुटपाथ व्यापारीको समस्या उस्तै छ। सरकारले साना साना व्यवसायमा लगानी बढाए उनीहरूको भविष्य सुनिश्चित हुनुका साथै केही राहत मिल्ने थियो कि? यता गन्तव्यमा जान आतुर सवारी चालक भने हतार हतार गरेर सामान बेच्न आउने व्यापारीका कारण आफूलाई समस्या रहेको बताउँछन्। झुन्डिँदै व्यापार गर्न आउनेको कारण बढी दुर्घटना तथा सवारी जाम हुने गरेको चालक बताउँछन्।
गाडी ट्राफिकले अगाडि बढाउन लगाएको हुन्छ, बढाउन लगाएको बेलामा ढोकामा बसिदिएको हुन्छ, कतिखेर लड्छ त्योतिर ध्यान दिनलाई अलिक गाह्रो हुन्छ, अलि अप्ठ्यारै पर्छ।
उहाँहरूलाई चाहिँ कतिको जोखिमपूर्ण हुन्छ यसरी सामानहरू बेचिरहँदा पनि उहाँहरूको लागि पर्सनल्ली चाहिँ?
उहाँहरूको लागि त धेरै जोखिम हुन्छ। अब हामी यतापट्टि अब बाटो त्यो ट्राफिकले रोक्न दिएको हुँदैन, हल्का हल्का गुडाइराखेको हुन्छ, उहाँहरू एक आपसमा भिड गरेर बेच्न लागेको हुन्छ, उहाँहरूलाई धेरै समस्या पर्छ, अप्ठ्यारो त उहाँहरूलाई धेरै अप्ठ्यारो पर्छ।
हजुरको शुभ नाम चाहिँ?
विशाल मगर।
हस्, धन्यवाद तपाईँ।
Thank you.